सुकुम्बासी व्यवस्थापन। एक त घरबार विहीन बनाउनु भयो, रोजीरोटी खोज्नुभयो, त्यसमा पनि होल्डिङ सेन्टरमा थुनेर भोक भोकै मारिराख्नु भएको छ। यो अत्याचार होइन भने के हो? म सम्माननीय प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, के सुकुम्बासीको पीडा बुझ्नु अपराध हो? सुकुम्बासीलाई मद्दत गर्नु पनि अपराध हो? यदि होइन भने त्यहाँ सुकुम्बासीलाई भेट्न जाने मान्छेहरूलाई किन टाउको फुटाएर थुन्नु भएको छ? एक अर्कालाई मद्दत गर्ने मान्छे दण्डित हुनुपर्छ कि सम्मानित हुनुपर्छ? यदि सम्मानित हुनुपर्छ भने शीघ्र यथाशीघ्र थुनिएको मान्छेलाई थुनामुक्त गर्नुहोस् र गल्ती गरेको प्रहरीहरूलाई दण्डित गर्नुहोस् र मेन कुरा सुकुम्बासीहरूको शीघ्र यथाशीघ्र उचित व्यवस्थापन गर्नुहोस्। धन्यवाद।
तपाईँ कुन पार्टीलाई समर्थन गर्नुहुन्छ त्योसँग मेरो कुनै पनि सरकार छैन। तपाईँ कुन व्यक्तिलाई समर्थन गर्नुहुन्छ त्योसँग पनि मेरो कुनै किसिमका सरोकार छैन। केही प्रश्न छ यदि यो भिडियो तपाईँमाझ पुगेका छन् भने कमेन्ट मार्फत जानकारी गराइदिनु होला वा अर्को भिडियो बनाएर रिप्लाई गरिदिनु होला। केही महिना अगाडि तपाईँ जुन पार्टीमा हुनुहुन्छ वा जुन व्यक्तिलाई समर्थन गर्नुहुन्छ त्यही व्यक्ति र त्यही पार्टीको सत्ता र सरकार थियो र शासन थियो र शासन चलाएर बसेका थिए। योभन्दा अघिल्लो वर्षहरूमा प्रत्येक वर्ष बाढी पहिरो आउँदाखेरि पुरै घर बगाएर लगिदिँदाखेरि तपाईँ र तपाईँको पार्टी र तपाईँले समर्थन गरेको व्यक्तिले सुकुम्बासीको लागि के के गर्यो? सबै कुरा 3 महिनामा, 4 महिनामा, एक वर्षमा सम्पन्न हुँदैन। देशमा पुरै व्यथितिले भरिएको छ। तपाईँले यदि आफ्नो आत्मासँग सोध्नुभयो भने, तपाईँले आफ्नो मनसँग सोध्नुभयो भने तपाईँको मनले पनि यही भन्छ, यदि मैले जुन पार्टीको समर्थन गरेको छु त्यो पनि भ्रष्टै थियो होला। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो, बालेनको नेतृत्वमा सरकार बनेको छ, देश चल्दैछ र काम गर्ने प्रयास उहाँहरू भरपुर गर्दैछन्। कहीँ कतै कमजोरी भएको होला, सुकुम्बासीलाई दुःख लागेको छ, हामीलाई पनि दुःख लागेको छ। तर यो सरकारलाई हामीले बारम्बार चेतावनी दिएका छौँ, बारम्बार है सरकारलाई हामीले भनिराखेका छौँ, कुनै पनि किसिमका अपराधी या कुनै पनि किसिमका गल्ती सुकुम्बासीसँग गर्नुहुन्न भन्ने हामीले बारम्बार खबरदारी पनि दिएका छौँ। तपाईँसँग मैले अर्को एउटा प्रश्न गर्न चाहेँ, 35 वर्षको व्यथिति 3 महिनामा समाधान हुन्छ? अर्को कुरा तपाईँले जवाब दिनुहोला मेरो। यति वर्षसम्म तपाईँहरूले जब समाधानै गर्नु सक्नु भएन भने अहिले तपाईँहरू कुन मुख देखाएर बोल्नुहुन्छ सामाजिक सञ्जालमा आएर? भ्युजको लागि र आफै प्रचलित हुनुको लागि धेरै मान्छेले चिनोस् भनेर सरकारलाई गाली गर्नु चाहिँ कतै पनि ठिक होइन मैले मान्दछु। किनकि तपाईँ भएका सरकार वा तपाईँ भएका पार्टीको व्यक्तिले सुकुम्बासीको नाममा कतिसम्म लुटेका रहेछन्, यसको तपाईँले विचार गर्नुभएको छ? यसको हिसाब किताब तपाईँसँग छ? छैन होला। यदि हिसाब किताब छ भने भनिदिनु होला, सुकुम्बासीको नाममा सरकारको खल्तीबाट कति बजेट निकालेर लुटेका छन् र त्यहाँ सुकुम्बासीको नाममा हुकुमबासी कतिजना थिए, यसको विषयमा पनि अलिक बोलिदिनु होला। प्रत्येक महिना त्यही गरिब जनताहरूसँग भाडा उसुल्ने को को थिए, को को पापी, को को अपराधी थिए, यो पनि आएर भन्नुहोला। बल्ल म तपाईँले साच्चा नेपाली र सच्चा नागरिक भन्छौँ र साच्चा तपाईँ साँच्चीकै सुकुम्बासीको बारेमा सोच्नुहुन्छ र सुकुम्बासीको लागि आवाज उठाउनु हुन्छ भनेर पटापटा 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 सामाजिक सञ्जालमा आएर नबोल्नुहोस्। यो सरकारले काम गर्दैछन्, गर्नै पर्छ। कति ठाउँमा लाल पूर्जा पाए तपाईँको आँखाले देखेन, अब अरू बाँकी रहेका सुकुम्बासीहरू पाउने प्रोसेसमा छन्, सरकारले काम गर्दैछन्। यस्तो तरिकाले काम गर्दैछन् कि भोलिको दिनमा कसैले आएर औँला नठहराओस्, जमिनबाट नउठाओस् भनेर हतपत हुन्छ र हुँदैन नि दिदी है। शान्त बस्नुहोस्। नमस्कार।